सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 5 बन्दिपुरमा निर्माण सम्पन्न खानेपानी आयोजनाको शुक्रबार उद्घाटन गरिएको छ। एक घर एक धारा अभियान अन्तर्गत निर्माण भएको खानेपानी आयोजनाको एक कार्यक्रमका बीच प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले उद्घाटन गर्नुभएको हो। कुल 33,78,866 रुपियाँ लागतमा निर्माण भएको खानेपानी आयोजनाबाट बन्दीपुरका 55 घरधुरीका स्थानीयवासीहरू खानेपानी सुविधाबाट लाभान्वित हुनेछन्। खानेपानी आयोजनाको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले सफा र स्वच्छ खानेपानीले बन्दीपुरका स्थानीयवासीहरूलाई स्वस्थ बनाउने बताउनुभयो।
नेपाल स्वास्थ्यको लागि पानी नेवा संस्था, सुनकोशी गाउँपालिका र तपाईँहरूको संयुक्त साझेदारीमा तपाईँहरूले समयावधिभित्रै यो आयोजना सम्पन्न गर्नुभयो र 55 घरधुरी एक घर एक धारा जो को अवधारणा अन्तर्गत लाभान्वित भइराख्नु भएको छ। समय अवधिभित्रै यो आयोजना सम्पन्न गर्नको निम्ति पहल गर्नुहुने, नेतृत्व गर्नुहुने र सम्पूर्ण आर्थिक सहभागिता सहितको चाहिँ तपाईँहरूको संयुक्त जो साझेदारी छ र सबैको अब्बल भूमिकाप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
सुनकोशी गाउँपालिका अध्यक्ष दिपा बोहरा दाहालले गाउँपालिकामा एक घर एक धारा अभियान पूरा गर्न प्रदेश र सङ्घीय सरकारसँग बजेट व्यवस्थापनको लागि प्रयास भइरहेको बताउनुभयो।
हामीले सुनकोशी गाउँपालिका वडा नम्बर 5 को बन्दीपुरको दोस्रो खानेपानी तथा सरसफाई आयोजनाको उद्घाटन गर्दैछौँ र तपाईँहरूले धेरै दुःख कष्ट र पहिलादेखि नै तपाईँहरूले यहाँ शुद्ध खानेपानीको आवश्यकता छ भन्दै आउँदा पनि हामीले पहिला यहाँ हेर्दै थियौँ कि हाम्रो नेवा संस्थासँग हामीले मिलेर पहिला सामूहिक धाराहरू निर्माण गरेका थियौँ यहाँ।
कार्यक्रममा सुनकोशी गाउँपालिका उपाध्यक्ष कपिल कुमार कोइराला, प्रमुख प्रशासकीय अधिकृत अर्जुन दर्जी, वडा नम्बर 5 का वडा अध्यक्ष सुरथ कुमार बसेल, स्थानीयवासी लगायतको उपस्थिति रहेको थियो।
KIEC Kobe International Education Center Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी।